अब यही रूपले बालेन शाहलाई भोट दिए भने बालेन शाह त निर्विवाद रूपमा जित्ने भए। एमालेको उपमेयर हेर्नुहोस् त के डङ्गोल, सुनिता डङ्गोललाई उनलाई पनि अग्रता दियो।
सुनिता डङ्गोल।
मान्छेले के खोज्यो भने चेन्ज खोज्यो। नेपाली जनताले सुनिता डङ्गोललाई भोट दिने, बालेन शाहलाई भोट दिने, त्यसको अर्थ के हो भने एमाले पनि को पनि विकल्प खोज्यो जनताले, काङ्ग्रेसको पनि विकल्प खोज्यो र नयाँ मान्छेलाई के हो भने जनताले नयाँ मान्छे आऊ है तिमी, नयाँ मान्छेलाई चाहिँ हाम्रो समर्थन छ। राजा र राजपरिवारका मान्छेको मतदाता नामावलीमा नाम छ कि छैन? पूर्व राजा त अब म फेरि राजै हुन्छु, यो देश मैले चलाउँछु भनेर अभिव्यक्ति दिइराखेको अवस्थामा, यो प्रणालीको विरुद्धमा उहाँको अभिव्यक्ति दिएको अवस्थामा यो प्रणालीको समर्थनमा उहाँले गएर भोट हाल्नु होला जस्तो मलाई लागेको छैन। काठमाडौँ अहिले पुरै ठप्प छ, देश ठप्प छ, अरू कुनै काम हुँदैन, निर्वाचन मात्रै हुन्छ। निर्वाचन आयोगले पनि यो निर्वाचनको बहानामा कमाउनुपर्छ। अहिले दसैँ आएको छ, 78 ठाउँमा कति ठाउँमा गोली चलो, मान्छे मरे, कति ठाउँमा घाइते भए। मलाई अनुसन्धान गराउँदिनुहोस्, कसले कति पैसामा टिकट किनेको छ म अनुसन्धान गरिदिन्छु। फेरि हाम्रो नामर्द सरकार, त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट छ नि हाम्रो, त्यो अन्तर्राष्ट्रिय एयरपोर्टमा भारतका प्रधानमन्त्रीको तपाईँको चाहिँ प्लेन उतारिदिएको भए हुन्थ्यो नि, अत्यधि पनि भन्न सक्दैनन्। आउनुहोस्, अब यो देशलाई पार लाउने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, हाम्रो छरितो साधन ल्याउने जिम्मा हाम्रैमा छ। कमल थापाले चाहिँ हिजो संसदबाट राजा र धर्म ल्याउँछु भने अहिले त्यही बाटोमा राजेन्द्र लिङ्गदेन नजाऊ, जनताले तिमीलाई पनि पत्यान, भोटबाट राजा आउँदैनन् भनेर तिम्रा पार्टीलाई पनि भोट कमाले। जे हालत कमल थापाको भयो, राजेन्द्र लिङ्गदेलको पनि त्यही हालत हुनसक्छ। तपाईँ चाँडो आफ्नो गन्तव्य परिवर्तन गर्नुहोस्, बाटो परिवर्तन गर्नुहोस्। पुष्पकमल दाहालले संसदबाट साम्यवाद ल्याउँछु भन्नु र राप्रपाले संसदबाट राजा र धर्म ल्याउँछु भन्ने एउटै कुरो हो, त्यो असम्भव कुरा हो। गोरु कहिल्यै भ्याउँदैन। राजाले पनि एउटा सार्वजनिक घोषणा के गर्नुपर्छ भने अब म पछि को हुने राजा, त्यति मात्रै गरेछन् माधव नेपाललाई त एमसिसीको समर्थक मात्रै भनेछन्। यस्ता मान्छे त जेल जानुपर्ने मान्छे। शेरबहादुर आफ्नो जिल्लामा चुनाव जित्न जाँदा एक गाडी पैसा लिएर गए। किन यत्रो बढी तपाईँको स्थानीय निकायको निर्वाचनमा पैसा खर्च भएको छ त? उम्मेदवारका गाडीबाट रक्सी बरामद हुन्छ,
पैसा बरामद हुन्छ।
पैसा बरामद हुन्छ। फेसबुकमा छ्यापछ्याप्ती देखिन्छन्, मासुका भोज पकाइराखेको चाहिँ तपाईँको भाँडाको मासु फ्याँकिराखेको छ। हावादारी कुरा गर्ने, हावाका भरमा हामी हिँडेका छौँ नेपाली जनता। भोट फेरि तिनीहरूलाई नै हाल्छ। चाइनाको रेल आयो, काठमाडौँमा मेट्रो आयो, सिङ्गापुर जस्तो भयो, सबले रोजगार पाए, घर घरमा ग्यास पुग्यो। विदेशमा बस्ने नेपालीलाई पनि मतदानको अधिकार देऊ, किन नदिएको? देशभरिमा जुन स्वतन्त्र उम्मेदवार कुनै पार्टीमा अटानन्, तपाईँ भन्नुहोस् त काठमाडौँको बालेन शाह, त्यसपछि ल्याएर धनगढीको के हमाल, गोपाल हमाल, जति जति मान्छे छन् ती स्वतन्त्र मान्छेहरूलाई मान्छेले के हो भने पत्याएर तिनीहरूले अग्रता देखाइरहेका छन्।
गोपाल हमाल,
यो निर्वाचन आयोग हामी जस्ता मान्छे जाँदा चाहिँ मोबाइल लिएर जान दिएन, हामी पनि खिचाउँथ्यौँ होला फोटो, तर प्रचण्डका लागि चाहिँ अरू मान्छे पनि थियो पट्याउने ठाउँमा पुग्ने कि प्रचण्ड के हुनु पर्यो भने अशक्त हुनु पर्यो। एउटा मतपत्र चाहिँ पट्याएर बाकसमा हाल्न नजान्ने प्रचण्ड र एउटा मतदान गर्ने कानुनी व्यवस्था के छ भन्ने थाहा नपाउने बाबुरामबाट यो देशबाट के अपेक्षा गर्ने? काठमाडौँका शिक्षित मतदाता 52% मान्छेले मात्रै मतदान गरे।
यहाँलाई स्वागत छ एभरेस्ट नेपालमा।
नमस्कार, धन्यवाद।
भोट हाल्नुभयो त हजुरले?
हालेँ
केलाई हाल्नुभयो भन्न मिल्छ कि नै?
अब गोप्य मतदान।
होइन, देशका पूर्व
अब बाबुरामले मत सङ्केत गरेको सार्वजनिक गरेकोमा उनको आलोचना भइरहेको छ। त्यसपछि प्रचण्डले भोट पट्याउन नजानेर अर्कालाई पट्याउन दिँदा उनले कहाँ भोट हाले त्यो देखियो। र कानुनी व्यवस्थामा आफूले हालेको मत सार्वजनिक गर्नु हुँदैन भन्ने कानुनी व्यवस्था छ।
तर बाबुरामले त फोटो फेसबुकमा फोटै खिचेर हाले त,
होइन, त्यही कारणले त यो देश यो अवस्थामा पुगेको त। जुन भन्नुहोस् न, दुईजना मान्छे पिएचडी बाबुराम भट्टराई, एसएलसीको टपर, 17,000 मान्छे मार्ने र भूपू प्रधानमन्त्री, अहिले मधेसवादी दलको नेता, त्यो एउटालाई नेपालको मौजुदा कानुनी व्यवस्थाको कुरो थाहा छैन भने अनि दुनियाँले चाहिँ कानुन मानिदिनु पर्ने भन्ने कसरी मिल्ने?
उसलाई कानुनी कारवाही कटघरामा किन ल्याइएन बाबुरामलाई?
अब सँगै लानुहोस्, यिनकै पार्टनर चितवनमा प्रचण्ड, उनले भोट चाहिँ हालिसकेपछि त्यो पट्याउन जानेनन्,
ठुलो भयो अरे पहिलेको भन्दा अहिले जाने
नजानेपछि पट्याउनलाई अर्को मान्छेलाई उनले सहारा लिए।
सानो।
सहारा लिँदाखेरि त्यहाँ सार्वजनिक के भयो भने होइन यो त मत कहाँ हालेको थियो देखियो नि भनेपछि उनले के भने भने यो त ओपनै थियो भनियो, तर कानुन त उल्लङ्घन भयो। र यो निर्वाचन आयोग हामी जस्ता मान्छे जाँदा चाहिँ मोबाइल लिएर जान दिएन, हामी पनि खिचाउँथ्यौँ होला फोटो, तर प्रचण्डका लागि चाहिँ अरू मान्छे पनि थियो पट्याउने ठाउँमा पुग्ने कि प्रचण्ड के हुनु पर्यो भने अशक्त हुनु पर्यो, अशक्त आफ्नो निर्णय आफै गर्न नसक्ने, एउटा मतपत्र चाहिँ पट्याएर बाकसमा हाल्न नजान्ने प्रचण्ड र एउटा मतदान गर्ने कानुनी व्यवस्था के छ भन्ने थाहा नपाउने बाबुरामबाट यो देशबाट के अपेक्षा गर्ने? यिनीहरूले त हिजो एउटा मत पट्याउन नजान्ने मान्छेले 17,000 कसले मारेछ? अरू नै कसैले मारिदियो। एउटा मत सार्वजनिक गर्न नसक्ने, एउटा चाहिँ गोप्यता राख्न नसक्ने बाबुराम भट्टराई अब 17,000 मान्छे त मारिदियो, कसले मारिदियो? अर्कैले मारिदिएछ। र यसले एउटा निर्वाचन आयोगको पनि एउटा आफ्नो असक्षमता, उनीहरूका लागि चाहिँ कानुन पनि लाग्नु नपर्ने।
बाबुरामले त भने म
अर्को कुरो चाहिँ तपाईँले मैले के देखेँ भने निर्वाचन आयोगको यो मतपत्र छाप्दैदेखि उसले धाँधलीको सुरुवात गर्यो। त्यहाँ चाहिँ तपाईँ भन्नुहोस् एमाले, काङ्ग्रेस, माओवादी र तराईवादी छाताको चिन्ह चाहिँ एकदम बोल्ड छ, गाढा गाढा चिन्ह छ, परैबाट हेर्दा देखिन्छ। ती बाहेक अरू जसलाई उहाँलाई मन परेको छैन ती चिन्ह, ती चाहिँ एकदम के हो भने हल्का रङबाट छापिएको छ, फिक्का छ।
फिक्का छ भनौँ न।
त्यसको अर्थ निर्वाचन आयोग आफै निष्पक्ष छैन, उसले मतपत्र छाप्दा पनि निष्पक्षता कायम गर्न सक्दैन कि जम्मै चिन्हहरू बोल्ड टाइपबाट छापिदिनुपर्छ। उनीहरूलाई मन मन पर्ने, उनीहरूलाई जुन नियुक्ति दिने पार्टीका चिन्ह चाहिँ बोल्डबाट छाप्ने। जम्मै मतदाताले हेर्नुभयो होला तपाईँहरूले, कुन कुन देखिन्छ त बोल्ड उसमा चाहिँ यो चिन्ह छापेको भन्दा काङ्ग्रेसको, एमालेको, माओवादीको, तराईवादीको छाता, त्यति चिन्ह चाहिँ बोल्ड चिन्हबाट छापिएको छ। अरू जति चिन्ह छन् त्यो निर्वाचन आयोग मतपत्रमा ती चाहिँ हल्का मसीबाट, त्यसैले फिक्का रङबाट छापिएको छ। निर्वाचन आयोग आफै निष्पक्ष हुन सकेन। र यो अहिले एउटा निर्वाचनले चाहिँ के सङ्केत गरौँ भने 62-63 सालको परिवर्तनको नेतृत्व गर्ने काठमाडौँ जिल्ला, काठमाडौँका शिक्षित मतदाता 52% मान्छेले मात्रै मतदान गरे। त्यसले के सङ्केत गरेछ भने यो सिस्टमप्रति ती मतदाताको विश्वास भएन। र अहिले देशभरिमा जुन स्वतन्त्र उम्मेदवार कुनै पार्टीमा अटानन्, तपाईँ भन्नुहोस् त काठमाडौँको बालेन शाह, त्यसपछि ल्याएर धनगढीको के हमाल, गोपाल हमाल, जति जति मान्छे छन् ती स्वतन्त्र मान्छेहरूलाई मान्छेले के हो भने पत्याएर तिनीहरूले अग्रता देखाइरहेका छन्।
गोपाल हमाल
यसले के सङ्केत गर्छ भने अब नेपाली जनता परिवर्तनमा पुगे, यो व्यवस्थाबाट यो देश चल्दैन, यी नेताबाट यो देश चल्दैन भन्ने कुरो चाहिँ के हो भने जनताले सङ्केत गरे। अब यो निर्वाचन सकिने बित्तिकै जो जो परिवर्तन चाहने शक्तिहरू छन् यी स्वतन्त्र उम्मेदवारलाई साथै लिएर अब नेपालमा एउटा सशक्त आन्दोलन गरेर यो व्यवस्था विदा गर्ने सङ्केत नेपाली जनताले दिए। एउटा शिक्षित ठाउँमा, जागरुक ठाउँमा कम पर्सेन्ट मतदान हुनु, अर्को कुरो स्वतन्त्र मान्छेतर्फको चाहिँ मान्छेको रुझान झार्नु। हिजो भन्नुहोस् त 38 सालमा काठमाडौँमा त्यतिखेरको राष्ट्रिय पञ्चायतलाई 38 सालमा व्यवस्थाको विरोधका लागि नानी मैयालाई तपाईँले 39,000 कि कति भोट पाएर नानी मैया जितिन्, भारी मतले जितिन्।
जितिन्, भारी मतले जितिन्
39 हो कि अथवा 78 हो, भारी मतले जितिन्। 38 सालबाट अब आएर जानुहोस् 45-46 सालमा परिवर्तन भयो। त्यो चाहिँ नानी मैयालाई राम्रो भनेर भोट दिएको होइन, व्यवस्थाको विरोध गर्नलाई भोट दिएको साङ्केतिक भाषामा।
भनेपछि अहिले बालेन शाहलाई दिएको भोट पनि अहिले
अब बालेन शाह र जति राम्रा होलान् बालेन शाह आफै, राम्रो त भोलि कसीबाट राखेर काम गरेपछि मात्रै थाहा हुन्छ। अहिले राम्राको ग्यारेन्टी नगरौँ, किनभने यी त के हो भने परीक्षण नभएका मान्छे हुन् नि। त्यसैले अब यिनका लागि अथवा जुन जुन ठाउँमा स्वतन्त्र उम्मेदवारले मतलाई मत दिए जनताले, र जुन त्यसले चाहिँ के गरौँ भने व्यवस्थाप्रति मान्छेको के हो भने चाहिँ ऊ भयो, यसको व्यवस्थाको विरुद्धमा भोट हाले, नभए दलीय व्यवस्थामा निर्दलीय उम्मेदवारलाई जनताले भोट हालेपछि दलीय व्यवस्थाप्रति प्रश्न उठ्यो कि उठेन? त्यसैले अब जो यो व्यवस्थाको विरोधमा छ, 12 बुँदे दिल्ली सम्झौताको विरोधमा छ, यो संविधानले देश चल्दैन भन्ने कुरो गर्छ, अब ती जम्मै मिलेर अब आन्दोलनको रूपमा जाने हो भने अब नेपाली जनताले आन्दोलन सफल बनाएर यो व्यवस्था फ्याँक्ने सङ्केत गरे। त्यो सङ्केत अब हामी नेपाली जनताले बुझ्नुपर्छ। हामी चाहिँ निर्बाध रूपमा भन्दैछौँ। हामी के भन्दैछौँ भने राप्रपासँग अथवा रविन्द्र मिश्रसँग यो व्यवस्थाको चाहिँ तपाईँको चाहिँ विरुद्धमा जो जो मान्छे छन् ती जम्मैसँग चाहिँ के भन्दैछौँ भने आउनुहोस् न आन्दोलनमा जाउँ, हामी नेपालका लागि नेपालीमा आन्दोलनमा जाउँ। केशरबहादुर विष्टको एउटा चाहिँ के राष्ट्रिय शक्ति छ, तिनलाई आन्दोलनमा जाउँ, त्यसपछि राप्रपालाई आन्दोलनमा जाउँ र रविन्द्र मिश्रमा आन्दोलन, यति 4-5वटा शक्ति एक भएर आन्दोलन जाने बित्तिकै यो निर्वाचनले के सङ्केत गर्यो भने अब आन्दोलनको पक्षमा जनता आउँछन्। अब हामीहरूले यो देश र जनताको जिम्मेवारी बुझ्ने हो भने अब सशक्त रूपमा आन्दोलनमा जानुपर्छ। त्यसैले म नेपाली जनताले जुन सङ्केत गरे नि यो, र अब अहिले त के देखिन्छ भने यो राप्रपाले म भोटबाट राजा र धर्म ल्याउँछु, यो व्यवस्था फ्याँक्छु भन्ने कुरो पनि जनताले स्वीकार गरेनन्। के पत्याएनन् भने यदि जति चाहिँ हिजो राजेन्द्र लिङ्गदेलको देशभरिमा ठुल्ठुला जुलुसहरू थिए, त्यो जुलुसमा जति सङ्ख्यामा मान्छे आएका थिए, आमसभामा आएका थिए, त्यो जम्मै भोटमा परिणत भएन। त्यसको अर्थ के भयो भने राप्रपाले आफूले लिएको सिद्धान्तप्रति पनि जनताको समर्थन भएन। तिमीले यो बाटोबाट निर्वाचनबाट राजा पनि ल्याउन सक्दैनौ, यो व्यवस्था फ्याँक्न पनि सक्दैनौ, यो चाहिँ के हो त भन्दाखेरि सङ्घीयता खारेज गर्ने र नेपाललाई हिन्दू राष्ट्र पनि बनाउन सक्दैनौ। तिमी आफ्नो लाइन परिवर्तन गर, तिमी एक एक अलग अलग ठाउँमा हिँडेर हुँदैन है, यो सिद्धान्तवाला मान्छे एक ठाउँ आऊ भन्ने कुरो मान्छेले सङ्केत गरे। अब यो सङ्केत उनी बुझ्छन् कि बुझ्दैनन् त्यो त उनको कुरो हो। हामीहरूले चाहिँ यो के बुझ्यौँ भने अब जनताले यो व्यवस्थाको विरुद्धमा मतदान गरे, बालेन शाहले जित्लान् हार्लान् आफ्नो कुरा होला, तर जो शिक्षित भन्नुहोस् न काठमाडौँको 32 नम्बर भनेको दिल्ली बजार एरिया, 1 नम्बर भनेको दरबार एरिया, नक्साल एरिया, त्यो एरियाका मान्छेले जुन सुरुवाती अग्रता दिलाए, अब हेरौँ काठमाडौँको जुन नेवार कम्युनिटीभित्रका मान्छेले अब यही रूपले बालेन शाहलाई भोट दिए भने बालेन शाह त निर्विवाद रूपमा जित्ने भए। तर के छ भने नेपाली जनताले यो व्यवस्थाको विरुद्धमा अभिमत दिएका कारणले नेवार बेल्ट जुन तपाईँको स्थानीय मान्छेको जुन घना बस्ती भएको जुन बेल्ट छ ती मान्छे पनि यो व्यवस्थाको विरुद्धमा छन्। त्यहाँका मान्छेले पनि के हो भने बालेन शाहलाई चुनाव दिएर एमालेको उपमेयर हेर्नुहोस् त के डङ्गोल, सुनिता डङ्गोललाई उनलाई पनि अग्रता दियो।
सुनिता डङ्गोल
मान्छेले के खोज्यो भने चेन्ज खोज्यो। सुनिता हेर्नुहोस् त केशव स्थापितलाई भन्दा सुनिता डङ्गोलले भर्खर के तपाईँको चाहिँ आएकी उम्मेदवार, त्यो पहिले आफूले स्वतन्त्र उम्मेदवारको रूपमा प्रचार गरिन्, पछि एमाले टिकट दिएको। नेपाली जनताले सुनिता डङ्गोललाई भोट दिने, बालेन शाहलाई भोट दिने, त्यसको अर्थ के हो भने एमाले पनि को पनि विकल्प खोज्यो जनताले, काङ्ग्रेसको पनि विकल्प खोज्यो र नयाँ मान्छेलाई के हो भने जनताले नयाँ मान्छे आऊ है तिमी, नयाँ मान्छेलाई चाहिँ हाम्रो समर्थन छन् भनेको कारणले यो सङ्केत हाम्रा राजनीतिक पार्टीले बुझेनन् भने, हामीले बुझ्यौँ भने यो चाहिँ के हो त भन्दाखेरि गलत परिणाम निस्किन्छ। त्यसैले यो निर्वाचन सकिने बित्तिकै ती खालका शक्तिहरू पहिले एक ठाउँ आउनु पर्यो, एजेन्डा तय गर्नु पर्यो, अनि यो व्यवस्थाको विरुद्धमा जाने हो भने नेपाली जनताले स्वतः रूपमा के हो भने समर्थन गर्छन्।
एक ठाउँ आएर र यो व्यवस्था विरुद्ध जस्तो बालकृष्ण सर, जस्तो राजा पनि अहिले हामी सर नागरिक भएका छन्, उनले चाहिँ किन भोट हालेन, उनका परिवारले नै भोट हालेन, यसको सङ्केत चाहिँ?
अब एउटा चाहिँ के हो भने पहिलो त उहाँले लेखाउनु भयो कि भएन मतदातामा भन्ने कुरो नै कसैले अनुसन्धान गरेका छैन। म पनि भन्न सक्दिनँ राजा र राजपरिवारका मान्छेको मतदाता नामावलीमा नाम छ कि छैन। उहाँलाई मतदाता नामावलीमा नाम राख्नुपर्ने काम जिम्मेवारी निर्वाचन आयोगको हो। त्यो निर्वाचन आयोगले उहाँलाई कन्भिन्स गरेर मतदाता नामावलीमा अथवा उहाँलाई गराएर भोटर लिस्टमा नाम राख्न सक्यो कि सकेन। यदि नाम राखेको छ र छ भने उहाँले किन मतदान गर्नु भएन भन्ने प्रश्न उठ्न सक्छ। अब उहाँको मतदाता नामावलीमा नामै छैन, निर्वाचन आयोगले मतदाता नामावलीमा नामै राख्न सकेन भने नाम नभएपछि त के हो भने मतदान गर्न पाइएन। र अर्को उपराष्ट्रपतिको पनि आयो, म चाहिँ के हो भने उपराष्ट्रपति पदमा छु, त्यसैले म कहीँ पनि मतदान गर्दिनँ भन्नुभयो। अब राष्ट्रपतिले पनि मैले मतदान गरेको देखिनँ,
न्युजहरू आएका छैनन्।
न्युज आएको छैन। अब पूर्व राजा त अब म फेरि राजै हुन्छु, यो देश मैले चलाउँछु भनेर अभिव्यक्ति दिइराखेको अवस्थामा, यो प्रणालीको विरुद्धमा उहाँको अभिव्यक्ति दिएको अवस्थामा यो प्रणालीको समर्थनमा उहाँले गएर भोट हाल्नु होला जस्तो मलाई लागेको छैन, समाचारमा पनि आएको छैन। पहिलो यसको असक्षम निर्वाचन आयोग, हरेक नागरिकको उहाँले भोट कलेक्सन गर्नुपर्थ्यो मतदाता नामावली, त्यो किन उहाँले चाहिँ पूर्व राजा र पूर्व राजा परिवारको मतदाता नामावलीमा राख्न सक्नु भएन? त्यो चाहिँ कमजोरी चाहिँ कस्तो भने निर्वाचन आयोगको। त्यो कारणले पनि निर्वाचन आयोग जम्मै मान्छेलाई भोटर लिस्टमा नाम राख्न त सक्षम रहेनछ नि त। पूर्व राजा जो राष्ट्राध्यक्ष भइसकेका मान्छेलाई पनि कन्भिन्स गरेर उहाँको नाम राख्नु पर्थ्यो। अब राष्ट्रपतिले किन भोट हाल्नु भएन, त्यो उहाँका कुरा हुन्। त्यसैले मलाई पूर्व राजाको मतदाता नामावलीमा नाम छ जस्तो मलाई लाग्दैन। नाम नभएपछि उहाँले स्वतः रूपमा मतदान गर्न पाउने परिस्थिति नै हुँदैन।
जस्तो अर्को हिजो एक दुईवटा रोचक घटना घटेका छन्, जस्तो माधव कुमार नेपाल आफ्नै गृह जिल्लामा मतदान दिन जाँदाखेरि उनलाई त्यहाँका स्थानीय भनौँ अथवा मतदान गर्ने मान्छेले चाहिँ माधव मा कुनै चोर हो भन्दै लगाए नारा। त तपाईँले आफ्नै गृह जिल्लाप्रति पनि
अब यो चाहिँ के हो भने होइन, यो चाहिँ के हो भने जे रोपेको छ त्यही फल्छ। हिजो अरू उनीहरू हिजो अपोजिसनमा हुँदा अथवा विद्रोही शक्ति हुँदा अरू मान्छेलाई नै देश छोड, फलाना देश छोड, फलानालाई फाँसी दे भनेर नारा जुलुस लाए। अहिले त्यही आफैतिर आइपुग्यो। हिजो त्यो भाषा यिनीहरूले प्रयोग नगरेको भए उनीहरूले पनि प्रयोग गर्दैन थियो नि। त्यसैले माधव नेपालजीले जे रोप्नुभयो त्यही फल हो। र अर्को दुर्भाग्य यो देशमा भन्नुहोस् न, हत्कडी लाएर जेल बस्नुपर्ने मान्छे माइक लिएर तपाईँलाई अर्ती उपदेश दिएर हिँडिरहेका छन्। म भन्छु माधव नेपाल। माधव नेपालले ललिता निवासको 143 रोपनी जग्गा खाएको मुद्दा माधव नेपाललाई नलागेर माधव नेपालका कारिन्दालाई लागेको छ, टिप्पणी उठाउनेलाई। अहिले यो व्यवस्थाले त्यो ललिता निवासको 143 रोपनी जग्गा खाँदा लालमोहर पनि किर्ते गरेको रहेछ, फिलबुक पनि किर्ते गरेको रहेछ। सिआइबीले अनुसन्धान गरेर लालमोहर र फिलबुक किर्ते गरी यो भ्रष्टाचार के अरे ठगी मुद्दा ठगी गरेको भनेर सरकारी वकिलकामा फाइल लिएर आयो। अहिलेका प्रधानमन्त्रीका महान्यायाधिवक्ता खम्बबहादुर खातीले त्यो मुद्दा चलाउन नदिएर फिर्ता गराए। यो दुईटै मुद्दा हामीहरूले माधव नेपाललाई प्रतिवादी नबनाएको मुद्दा पनि हामीहरूले गरिराखेका छौँ। त्यो मुद्दा पेशीको बेलामा फैसला चाहिँ के अरे प्रचण्ड प्रधान न्यायाधीशमा भएपछि न्यायपालिका लगायतले बेदण्डा भएको कुरो त तपाईँले थाहा पाइहाल्नुभयो। अब यो सिआइबीले अनुसन्धान गरेको मुद्दा पनि किन चलायौ न तिमीले भन्ने मुद्दा पनि हाम्रो अदालतमा छ। त्यसैले म के भन्छु भने त्यति मात्रै गरेछन् माधव नेपाललाई त, एमसिसीको समर्थक मात्रै भनेछन्। यस्ता मान्छे त जेल जानुपर्ने मान्छेहरू। दुर्भाग्य मैले भने हामी नेपाली जनताको छनौटमै समस्या छ। जेल बस्नुपर्ने, हत्कडी लागेर जेल बस्नुपर्ने मान्छे माइक लिएर, सरकारी सुविधा लिएर, सरकार पुलिस र तपाईँको चाहिँ सेना लिएर, सशस्त्र लिएर जनतासित तपाईँको अर्ती उपदेश दिन्छ। त्यो मान्छे भोलि प्रधानमन्त्री भयो भने यो देश बाँकी राख्छ? त्यसैले यो के हो भने माधव नेपालजीले जे रोप्नुभयो त्यही फल हो। अहिले यो पार्टी यो चुनावमा माधव नेपालजीको सर्वनाशसँग हार हुन्छ। त्यसैले के हो भने अब जनताले जाग्नु पर्यो। यी भ्रष्टाचारी भन्नुहोस् त, प्रचण्ड उनकै बाबुरामले भने होइन, क्यान्टनमेन्टमा तिमीले 34 अरब खायौ, एनसेलमा 72 अरब खायौ, त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ, माओवादी केन्द्र छोड्नु पर्यो मैले। अर्को के भने बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, त्यो कुरो मैले प्रमाणित गर्न सकिनँ भने म झुन्डिन्छु।
तर अहिलेसम्म केही प्रमाणित गर्न त सकेन त, खालि बोल्छन् मात्रै बाबुराम पनि।
खोइ त यो व्यवस्थामा छ त, यो व्यवस्थामा त्यो कारवाही गर्न सक्ने त छैन नि। जसले तिनटा नेताले 3-3 करोड खारे भने त्यो एउटा 3 अरब 9 अरब जम्मा, त्यो एउटा त सायद उनले सङ्केत गरेको प्रचण्ड माधव के अरे उसले चाहिँ शेरबहादुर देउपा र चाहिँ केपी शर्मा ओली।
अर्ब केपी ओली केपी ओली।
अहिले भोट त यिनले कसलाई हालेछन् त भन्दाखेरि यही गठबन्धनलाई हालेछन् नि। 3 अरब रुपियाँ खाने काङ्ग्रेस माओवादी केन्द्रका मान्छेलाई बाबुरामले भोट हाल्नुको पछाडि हो कारण के हो? कारण के हुन सक्छ भने यो 9 अरब मध्ये 3 अरब बाबुरामले पनि पायो होला, होइन भने प्रमाणित गर्न सकिन भने म झुन्डिन्छु भनेर गरेको सार्वजनिक अभिव्यक्ति के हो यो? यस्ता मान्छेलाई हामीहरूले नेता बनाएर हिँडेका छौँ अनि हाम्रो उन्नति हुन्छ यो देशको? त्यसैले अब त नेपाली जनता जाग्नुपर्छ। र अर्को एउटा यो स्थानीय निकायको निर्वाचनले चाहिँ एउटा के सङ्केत गरौँ भने स्थानीय निकायको निर्वाचन दलविहीनबाट हुनुपर्छ भन्ने कुरो चाहिँ प्रमाणित गरौँ यसले। किन दलविहीन भन्दाखेरि दलका उम्मेदवारलाई भोट नदिएर दलविहीन मान्छेलाई भोट दियो। नेपालका लागि नेपाली पार्टीले हामीहरूले के भनेका थियौँ भने स्थानीय निकायको निर्वाचन निर्दलीय दलविहीन आधारबाट हुनु। भारतमा दलविहीन आधारबाट चुनाव हुन्छ। यी जम्मै नेता भारतबाटै आए, त्यहाँबाट नराम्रो कुरो चाहिँ लिएर आएछन्, राम्रा कुरा चाहिँ लिएर आएनन्। त्यसैले यो निर्वाचनले एउटा सङ्केत के हो भने दलविहीन स्थानीय निकायको निर्वाचन हुनुपर्छ, पार्टीगत आधारमा हुनु हुँदैन। र अर्को एउटा चाहिँ सङ्केत के गरौँ भने अब किन यसो गरिरहेका छन् थाहा छैन, यो निर्वाचन आयोग, हाम्रो सरकार, यी पार्टीले अमेरिकाले 20 वर्ष अगाडिदेखि प्रयोग गरेको तपाईँको चाहिँ इलेक्ट्रोनिक मतदान हामीहरूले किन प्रयोग गर्न सक्दैनौँ? अहिले हेर्नुहोस् त, यो निर्वाचन भएपछि 8-10 दिनदेखि देश ठप्प छ, नारा जुलुस बाहेक केही पनि छैन। काठमाडौँ अहिले पुरै ठप्प छ, देश ठप्प छ, अरू कुनै काम हुँदैन, निर्वाचन मात्रै हुन्छ। यसलाई एउटा चाहिँ सफ्टवेयर बनाएर नागरिकताको नम्बर हालेपछि मतदान गर्ने व्यवस्था गर्ने हो भने अहिले भएको निर्वाचनमा खर्चमध्ये 5% खर्चले पुग्छ। कर्मचारी खटाउनु पर्दैन, प्रचार गर्नु पर्दैन, पुलिस र सेना लानु पर्दैन, गोली चलाउनु पर्दैन, जनताले ब्यालेट बक्सलाई भगुन्डो जसरी खेल्दा पनि खेल्दैनन्। अब एउटा नेपाली जनताले तत्काल यो गर्ने जुन मैले भने आन्दोलन गर्नुपर्ने विषय चाहिँ एउटा के हो भने इलेक्ट्रोनिक मतदानको सिस्टमबाट अनलाइन मतदान गर्ने सिस्टम बनाऊ, एउटा एप डेभलप गरौँ। त्यो एप्सले चाहिँ के हो भन्दाखेरि नागरिकताको नम्बर अथवा थम प्रिन्ट, यो चाहिँ बुढी औँलाको चाहिँ तपाईँको रेखाको आधारबाट त्यो लाइन खुल्ने बनाइदियो भने बित्तिकै निर्वाचनको खर्च अहिले जति खर्च गरिन्छ त्यसको 5% हुन्छ। तर यसरी निर्वाचन आयोग र यो सरकार पनि किन गर्न चाहँदैन नि राजनीतिक पार्टी भन्दाखेरि निर्वाचन आयोगले पनि यो निर्वाचनको बहानामा कमाउनुपर्छ। अहिले दसैँ आएको छ, अरबौँ कमाउँछन्, कति 45 करोड कि कति करोडको निर्वाचन आयोगले आफैले चाहिँ के त भन्दाखेरि प्रेस ल्याएको छ। त्यो प्रेस चाहिँ अहिले तिरपालले छोपेर बाहिर छापियो। के का लागि भन्दाखेरि कमिसनका लागि। कागज किन्दा कमिसन, मसी किन्दा कमिसन, छाप्दा कमिसन। यिनीहरूले किन चाहँदैन भने यिनीहरू जनाधार त छैन यिनीहरूसित। भोलि मान्छेले स्वतन्त्र रूपमा घरमा बसी बसी इलेक्ट्रोनिक माध्यमबाट, एप्सको माध्यमबाट मतदान गर्ने पाए भनेदेखि त के अरे चाहिँ तपाईँ बुथ क्याप्चर गर्न पनि पाउँदैनन्। त्यसैले अहिले हेर्नुहोस् त तपाईँको 78 ठाउँमा तपाईँको यो 5 खालको निर्वाचन क्षेत्रमा स्कुलका बेन्च र टेबल भत्काइएको छ।
हो,
ती विद्यार्थीले पढ्ने त्यो सरकारी सम्पत्ति हो। यिनीहरूलाई त के हो त भने सरकारी सम्पत्ति त कुनै माया नै छैन। 78 ठाउँमा कति ठाउँमा गोली चलो, मान्छे मरे, कति ठाउँमा घाइते भए। यो निर्वाचन प्रणाली भएको कारणले एउटा मतदान गर्न गएका दिनमा 14 जना मान्छे एकै ठाउँमा बस एक्सिडेन्ट भएर मरे स्याङ्जामा।
स्याङ्जामा।
पहिलो त्यस दिन गाडी चल्न दिँदैन भनेको थियो। कसको कारणले त्यो गाडी छोडियो? त्यो ज्यान मुद्दा त त्यो गाडी छोड्नेलाई लाउनु पर्थ्यो। हेर्नुहोस् त कानुन उल्लङ्घन कसले गर्दो रहेछ। तपाईँ हामी चाहिँ सार्वजनिक रूपमा भोट हाल्न जाँदा हिँडेर जानुपर्ने, गाडी नचल्ने, सुत्केरी चाहिँ मान्छे बिरामी भयो भने पनि गाडी नपाइने। तर त्यहाँ चाहिँ के हो भने 14-14 जना मान्छे बसमा लगेर एक्सिडेन्ट गरेर मार्नु पछाडि त्यो गाडी कसले स्वीकृति दियो, कसको नेग्लियो, हेलचेक्राइका कारणले दियो? म सरकारमा भएको भए त्यो जुन गाडी चल्न दिने स्वीकृति दिने मान्छेलाई त्यो 14 जना मारेको मुद्दा हालिदिन्थेँ, अर्कोचोटिबाट जथाभावी गर्ने थिएन नि। सायद त्यो 14 जनाको गाडी हिँडिए बापत पैसा खायो होला, त्यहाँको प्रहरीले खायो कि निर्वाचन अधिकृतले खायो कि त्यो त्यसै जानुहोस्। तर देशभरि चाहिँ गाडी चल्न नदिने, त्यो स्याङ्जामा चाहिँ त्यो गाडी चल्न दिएर ती 14 जना जुन मान्छे मरे त्यसको जिम्मा कसले लिने? त्यसैले हामी यो निर्वाचन प्रणाली तत्काल परिवर्तन गर्नुपर्छ। यो निर्वाचन प्रणालीबाट अब देश चल्दैन। विदेशमा बस्ने नेपाली जनतालाई चाहिँ भोटिङको राइट दिनुपर्छ। जसको पैसाले, जसको रगत र पसिनाले यो देशका सरकार चलेका छन्, हामीहरूले सामान आयात गरेर खान्छौँ, ती देशलाई चाहिँ तपाईँ ती नागरिकलाई भोटिङ राइट नदिएर यो कस्तो निर्वाचन गराउन खोजेको?
विदेशीको नोट चल्ने, भोट नचल्ने।
भोट नोट चल्ने, भोट नचल्ने। त्यसैले अब व्यापक रूपमा अब हुने निकट भविष्यको आन्दोलनमा यो विषयवस्तु पनि गरौँ। र अर्को के भनौँ भने अब यो संविधान र यी नेताले यो देश चल्दैन प्रमाणित भयो। अब सानो संरचना बनाऊ, 115 मात्रै संसद राख्ने। अझ हामीहरूले भनेका छौँ, हामीहरूले त चाहन्छौँ संविधान बनाउने खाकै दिएका छौँ। केही मान्छेहरू के भन्दा रहेछन् भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री गलत भयो भने चाहिँ त्यसले लगेर देश चाहिँ अरूतिर हालिदिन्छ भनेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विरुद्धमा केही आवाजहरू देखिन्छन्। तर त्यसलाई नियन्त्रण गर्ने एउटा के उपाय हुनसक्छ भने जुन हामीहरूले संवैधानिक राजाको कल्पना गरेका छौँ नि,
यही संविधान अन्तर्गतबाट।
त्यही संविधान अन्तर्गत संविधान बनाउँदा संवैधानिक राजा दिने, दुईटा अधिकार राजालाई दिने, सन्धि सम्झौताको अन्तिम स्वीकृति दिने अधिकार राजालाई दिने। मानौ न प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छ, त्यसले चाहिँ देशको अहितमा कुनै सन्धि सम्झौता गर्यो भने राजाले त्यसलाई स्वीकृति दिँदैनन्। अर्को विदेश मामला हेर्ने अधिकार चाहिँ जम्मै के हो कसलाई दियौँ भने किन देशभक्त हुन्छ भन्दाखेरि चाहिँ यो देश नरहे राजा हुँदैन, देश जरुरी छ, जनताका छोरालाई चाहिँ देश जरुरी छैन नेता हुनका लागि। सिक्किम विलय गरे तर ती नेता त नेता भइराखेका छन् नि, प्रधानमन्त्री भन्ने ठाउँमा मुख्यमन्त्री भए झन् मुख्य। त्यसैले त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीबाट हुने जो गलत काम हुन सक्छ भन्नेलाई नियन्त्रण गर्ने अधिकार राजालाई दिने हो भने सन्धि सब जस्तो भन्नु न सुगौली सन्धि, हरेक कुरो त्यतिखेर एउटा मान्छेलाई फाँसी दिनु पर्यो भने राजाको स्वीकृति लिन्थ्यो। त्यो सुगौली सन्धि गर्दा राजाको स्वीकृति किन लिएन? कोशी सम्झौता गर्दा राजाको स्वीकृति सही किन गराएन? गण्डक सम्झौता गर्दा राजाको स्वीकृति किन गराएन? महाकाली सन्धि गर्दा राजाको स्वीकृति किन गराइएन?
त्यो बेला राजाले पनि चासो किन नदिएको थियो कुरामा?
होइन, कानुनी व्यवस्था हुनु पर्यो नि त। जस्तो भन्नुहोस् अहिले एमसी आयुहरू थिए तर कानुनी व्यवस्था गऱ्यो भने नि हामीहरूले अहिले एमसिसी पास भयो, सानो ऐन ल्याउँदा अध्यादेश जारी गर्दा राष्ट्रपतिलाई ले जारी गर्नुपर्ने।
राजा त थियो होला नि त त्यो बेला त।
एमसिसी जस्तो यस्तो देशभरिबाट चाहिँ आन्दोलन उठेको, देशभरिबाट विद्रोह भएको कुरोमा राष्ट्रपतिको किन स्वीकृति नगराएको? त्यसैले यो यस्ता कुरा हेड अफ the स्टेटकामा पुग्नै पर्छ। त्यसको अर्थ के हो भने यहाँको राष्ट्राध्यक्ष चाहिँ देशभक्त छ, संसदवाला चाहिँ विदेशीका एजेन्ट हुन्। विदेशीको एजेन्टबाट काम गरेपछि फेरि राजाकामा लगिदियो अथवा राष्ट्रपतिकामा लगिदियो भन्दै त तिनीहरूले सही गर्दैनन् भन्ने नै कारणले यो काम गरियो। जस्तो 47 सालको सन्धि ऐन 2047 ड्राफ्ट हो। यो सन्धि ऐनले नेपालमा ड्राफ्ट भएको होइन, यो भारतीयले ड्राफ्ट गरेको होइन। त्यो सन्धि ऐनमै सन्धि सम्झौताको संसदबाट पारित भएपछि अन्तिम स्वीकृति दिने अधिकार राष्ट्राध्यक्षको हुन्छ। राजा भएका बेला राजा, राष्ट्रपति भएका बेला राष्ट्रपति गरिदिँदाखेरि के आपत्ति थियो? संसारमा त्यो व्यवस्था छ। त्यसैले के भन्छु भने हामीहरूले के भन्यौँ भने यो संविधानमा समस्या छ। यस्तो चाहिँ 83% खाने सेताहातीले अब यो देश विकास हुँदैन, त्यसलाई सङ्ख्या घटाउँ। र अहिले चाहिँ कस्तो भयो भने किन यत्रो बढी तपाईँको स्थानीय निकायको निर्वाचनमा पैसा खर्च भएको छ त? जस्तो भन्नुहोस्, यो 4 महिनादेखि ब्याङ्कमा पैसा छैन। यो जम्मै पैसा के का लागि त भन्दाखेरि निर्वाचनमा। जस्तो हेर्नुहोस् त, उम्मेदवारका गाडीबाट रक्सी बरामद हुन्छ,
पैसा बरामद हुन्छ।
पैसा बरामद हुन्छ। निर्वाचन आयोग चाहिँ मुखदर्शक छ। एउटा निर्वाचन आयोगले एकजना मान्छेको उम्मेदवारी रद्द गर्दैन, खालि देखाउने दाँत मात्रै। त्यो रक्सीवाला उम्मेदवार, त्यो पैसा पक्रिने उम्मेदवार, त्यो प्रत्यक्ष निर्वाचित तपाईँको मत सार्वजनिक गर्ने तपाईँको प्रधानमन्त्री, कोही मान्छेलाई कारवाही भयो त भएन नि,
प्रचण्डलाई मौन अवधिमा प्रचण्ड डुलेका डुले थिए चितवन, त्यतिखेर
डुल्या डुलै छन्। यो त कानुन त ठ्याक्कै यो छ, निमुखा जनतालाई मात्रै कानुन लाग्ने रहेछ, यिनीहरूलाई त कानुन लागेन। त्यसैले यो निर्वाचन प्रणालीबाट अब देश चल्दैन। ठुलाले जे गरे पनि हुने, रक्सी बाँडे पनि हुने, मासु बाँडे पनि हुने, फेसबुकमा छ्यापछ्याप्ती देखिन्छन् मासुका भोज पकाइराखेको चाहिँ तपाईँको भाँडाको मासु फ्याँकिराखेको छ। त्यसैले यति ठाउँमा जुन अशान्तपूर्ण निर्वाचन भयो यसले परिणाम राम्रो दिँदैन। त्यसैले यो प्रणाली पनि फेरौँ, संविधान पनि फेरौँ, व्यवस्था पनि फेरौँ, यो देखेर राख्ने हो भने
बालकृष्ण जस्तो यो देशमा पटक पटक व्यवस्था फेरियो, परिवर्तन चाहिँ केही पनि आएन, नयाँ त्यही पुरानो छ। जस्तो हामीले राजतन्त्रको नि हामीले अभ्यास हामीले हेऱ्यौँ देख्यौँ होइन, अब अहिले लोकतन्त्र आएको छ, अब यसपछि के आउने त? सडक हजुरहरूले एकजुट भएर सडक आउने, यो व्यवस्थाप्रति विरोध गर्ने, अनि नयाँ के लिएर आउने त?
होइन। यस्तो होइन, यस्तो सजिलो छ होइन, नयाँ ल्याउने। अब के हो भने यो संसदीय प्रणाली, प्रचण्डले संसदीय प्रणालीको विरुद्धमा 17,000 मान्छे मारो, आफू त्यही संसदीय प्रणालीको भासमा भासियो। हामीहरूले के भन्यौँ भने अब स्थायी सरकारका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ, अनि त्यो राष्ट्रपति के अरे प्रधानमन्त्री कहाँ जाउँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसलाई कन्ट्रोल गर्ने जिम्मा राजालाई दिउँ।
भनेपछि नयाँ अभ्यास ल्याउनु भयो हजुरले।
नयाँ अभ्यास ल्याउने। अब यो संसदीय प्रणाली असफल भयो। कतिवटा सरकार हेर्नुहोस् त, अदालतले पनि सरकार बनाइदिने, मुद्दा गरेर पनि सरकार हुन पाउने, यो त जाल झेल्ने ठाउँ हो
अहिले त जे कुराको पनि अदालतमै गएर टुङ्गिन्छ, चाहे त्यो
जे टुङ्गिने अदालतमा। अब 5 वर्षका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने कसैको केही लाग्दैन नि त्यहाँ। डर के रहेछ अघि भने, अघि मैले माथि भने यसले विदेशीसँग सन्धि सम्झौता गरेर देश खाइदिन्छ कि भन्ने एउटा डर, त्यसको जिम्मा चाहिँ राजालाई दिउँ न त। त्यसको सहीबाट मात्रै सन्धि सम्झौता गरेर विदेशलाई बुझाउन पाउँदैन। त्यसलाई चाहिँ के गरौँ भने राजाको स्वीकृति चाहिन्छ भनिदिउँ। त्यसैले हामी के भन्दैछौँ भने प्रणालीमै समस्या छ है, यो असफल प्रणाली हो। यो संसदीय प्रणाली त संसारबाट पनि असफल प्रणाली हो। यो जहाँ जहाँ संसदीय प्रणाली भएका छन् त्यो देश राम्रो विकास भएको छैन। भारत पनि विकास नहुनुको पछाडि यो संसदीय प्रणाली हुनसक्छ। अमेरिकाको जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भएको भए भारत योभन्दा धेरै विकास हुन्थ्यो। किन चीन अगाडि विकास छ त? त्यहाँ संसदीय प्रणाली छैन नि, त्यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति छ, देशभरिबाट चुनाव हुन्छ, त्यो कारणले विकास भयो। त्यसैले यो संसदीय प्रणाली असफल प्रणाली, यसले राम्रो परिणाम दिन सकेन। यसको ठाउँमा अर्को प्रणाली नै राखौँ। यो प्रणालीले फल दिएन, अब अर्को प्रणाली हालेर प्रयोग गरेर हेरौँ न त। हरेक 10-11 वर्षमा मान्छेले नेपालमा जुन परिवर्तन गरेका छन्, अब परिवर्तनको बेला भयो। त्यसैले अब यो संविधानभित्र यी राजनीतिक पार्टीले यी नेताबाट अब केही हुनेवाला छैन। यो व्यवस्थामा ठोरीमा जन्मेको राम ल्याएर राखिदिनुहोस्, अहिलेको शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ। किन? शेरबहादुर आफ्नो जिल्लामा चुनाव जित्न जाँदा एक गाडी पैसा लिएर गए,
आज उनैको जिल्ला उनैको वाडामा शेरबहादुर हारे भन्ने पनि आइरहेछ उनको मतलब पार्टी।
हुनसक्छ, पानी हार्न सक्छ, पैसा खाइदियो जनताले। होइन भने देशको प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रमा गएर पैसा लिएर जान पाउँछ, त्यो पनि निर्वाचन आयोग कारवाही गर्दैन। त्यसैले यो प्रणाली असफल प्रणाली, यो असफल प्रणालीमा जतिसुकै तपाईँले चुनाव गर्नुहोस् केही हुँदैन। भयो त योभन्दा अगाडिका यी पार्टीले दिएको घोषणापत्रमा चाइनाको रेल आयो, काठमाडौँमा मेट्रो आयो, सिङ्गापुर जस्तो भयो, सबले रोजगार पाए, घर घरमा ग्यास पुग्यो, एउटा भयो। हावादारी कुरा गर्ने, हावाका भरमा हामी हिँडेका छौँ नेपाली जनता, भोट फेरि तिनीहरूलाई नै हाल्छ, किनभने अर्को सशक्त बनाउन सकेका छैनौँ हामीहरूले। त्यसैले हामी के भन्छौँ भने अब यो प्रणालीको विरुद्धमा जाने सही समय आयो। नेपाली जनताले त्यो सङ्केत गरे, भोटिङ कम गरे। भोटिङ गर्दा पनि यी दललाई भोट गरेनन्, अरू मान्छेलाई भोट गरे। र अहिले हेर्नुहोस् धेरै पर्सेन्ट मतपत्र बदर हुन्छ, त्यसले पनि के धेरै मान्छेले त बदर हुने गरी मतदान गरे। पहिले सर्वोच्च अदालतको फैसला थियो नो भोटको सिद्धान्त ल्याउ न, यी दलले नो भोटको सिद्धान्त ल्याएनन्। किनभने त्यहाँ एउटा समस्या के पर्न पर्छ भने जित्ने उम्मेदवारभन्दा नो भोटको चिन्हमा बढी मत पायो भने त्यो निर्वाचन बदर हुन्छ। अहिले मानौ यहाँ नो भोटको सिस्टम आएको भए यी स्वतन्त्र उम्मेदवारलाई मान्छेले भोट दिँदैन थियो, नो भोटमा जान्थ्यो, अनि भोट पाउने भन्दा नो भोट बढी भयो भने त्यो निर्वाचन बदर हुन्थ्यो।
नो भोटमा जान्छ।
अब उनीहरूले त्यो सिद्धान्त पनि अपनाएनन्। अदालत सर्वोच्च अदालतले भन्दा भन्दैको चाहिँ तपाईँको त्यो प्रणाली नो भोट किन ल्याएनन्? सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई पनि भोटिङ राइट देऊ भनेर फैसला, त्यही सर्वोच्च अदालतले गरे फैसलाले मन्त्री र प्रधानमन्त्री हुने, त्यही सर्वोच्च अदालतले गरे फैसला नमान्ने, विदेशमा बस्ने नेपालीलाई पनि मतदानको अधिकार देऊ किन नदिएको?
अब
त्यसैले यो प्रणालीले अब काम गर्दैन, यो भ्रष्ट प्रणाली हो। एउटा भ्रष्टको ठाउँमा अर्को भ्रष्टलाई पालो दियो। हिजो चाहिँ काठमाडौँको मेयर केपी शर्मा ओलीका सालालाई दिएको थियो, अब 5 वर्ष पुरै कमाए यिनले, अरबौँ कमाए। अब धेरै वर्ष भइरहेको चाहिँ तपाईँको चाहिँ केशव स्थापितले कमाउन नपाएका अब चाहिँ कमाउन दिए र हरेकमा टिकट बिक्री भएको छ। मलाई अनुसन्धान गराउँदिनुहोस्, कसले कति पैसामा टिकट किनेको छ म अनुसन्धान गरिदिन्छु।
यो मेयर उपमेयरकोमा पनि टिकट।
जम्मै टिकट बेचेका छन्, काङ्ग्रेसले बेचेका छ, एमाले बेचेका छ, माओवादीले बेचेको छ। अब जनता पनि उम्मेदवारको पनि समस्या के छ भने टिकट पनि किन्नुपर्ने, भोट पनि किन्नुपर्ने, अनि दुइटै किनेर आएपछि त बाबाजी त होइन, पैसा कमाउँछ। 1 लाख खर्च गराउनेले 20 लाख खर्च कमाइदिन्छ, कमाए उप कसैले कारवाही गर्दैन। भ्रष्टाचार गर्दाखेरि ठुला नेतालाई कारवाही हुँदैन। भन्नुहोस् त, त्यही मैले ललिता निवास भने, बाबुरामले भनेको प्रचण्डको क्यान्टोनमेन्ट र एलसेल भने, यो चाहिँ तपाईँको बुढी गण्डकीको 3-3 अरब तिनवटा नेताको कारवाही हो। त्यसैले हामीहरूले नेपालका लागि नेपाली पार्टीले प्रष्ट भनेका छौँ, अब आउने आन्दोलनमा पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। पञ्चायतकालदेखि भन्दैछु म, कमल थापा पनि पर्छन्, तिनको पनि छानबिन गर्नुपर्छ। यी पञ्च त के रहेछन् भने जे आयो त्यही जय भनेर खाइहाल्यो। गणतन्त्र आउँदा गणतन्त्रै जय, अनि अब जनता आयो राजाको पक्षमा आयो भने चाहिँ अनि राजा भन्ने। यी त यति चाँडो चाहिँ छेपाराको रङ बदल्ने जस्तो रङ बदल्ने, त्यो रङ बदल्नेलाई पनि जनताले अहिले तिमी यसरी रङ नबदल है, तिम्रा अनुहार देखेका छौँ भनेर त्यो पनि के हो भने जनताले पत्याएन। त्यसैले यो जम्मै अब आमूल परिवर्तनमा आउनुपर्छ। यो व्यवस्थाबाट अब यो देश चल्दैन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो अब यही 2 गते जेठ 2 गते मोदी भारतका प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ, यसमा कसरी लिन सकिन्छ बुद्ध जयन्तीको उस पारेर?
अब आएको त मित्र राष्ट्रको प्रधानमन्त्री यहाँ आउनु, त्यसमा पनि लुम्बिनी आउँदा लुम्बिनीमा बुद्धको प्रमुख तीर्थस्थल रहेछ भनेर संसारका मान्छे लुम्बिनी आउन आकर्षित हुन्छन्। अर्को चाहिँ उसमा तपाईँको माथि योभन्दा अगाडि मुक्तिनाथमा जुन मोदी गएका थिए, हिन्दू पर्यटकको ठुलो सङ्ख्या बढ्यो अरे।
मुक्तिनाथ
तर दुर्भाग्य के हो भने त्यो हामीहरूले प्रयोग गर्न सक्दैनौँ। र अर्को एउटा खतरा चाहिँ के आइरहेको छ भने सेती पश्चिम सेती बुझाउँछन् कि यो सरकारमा बसाइदिए बापत भनेर।
त्यो कुरा आइरहेको।
अब फेरि हाम्रो नामर्द सरकार, त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट छ नि हाम्रो, त्यो अन्तर्राष्ट्रिय एयरपोर्टमा भारतका प्रधानमन्त्रीको तपाईँको चाहिँ प्लेन उतारिदिएको भए हुन्थ्यो नि। त्यति पनि भन्न सक्दैनन्। हेलिकप्टरबाट तपाईँ किन आउनुहुन्छ, हेलिकप्टर असुरक्षित हुन्छ, हामीसित त अन्तर्राष्ट्रिय एयरपोर्ट छ, त्यो एयरपोर्टमा तपाईँको प्लेन ल्यान्ड गरेर त्यहाँबाट गाडीबाट गएको भए उहाँले धेरै एरिया देख्नु पनि हुन्थ्यो। त्यसैले यो सकारात्मक पनि छ र यसले भोलि हेरौँ गलत भयो भने नकारात्मक गऱ्यो भने आन्दोलन आउनुपर्छ। अब आउनै हुँदैन भन्नेमा छैनौँ, आउनुपर्छ, त्यसले नेपाललाई फाइदै गर्छ। तर हाम्रा जलस्रोत दुर्भाग्य यो देशमा काङ्ग्रेसै हुँदा कोशी बुझाए, बीपीले गण्डक बुझाए, गिरिजाले टनकपुर बुझाए, महाकाली यी जम्मै पार्टी मिलेर यही शेरबहादुरको नेतृत्वमा बुझाए। अब सायद पश्चिम सेती यिनले यो सत्तामा बसिदिए बापत भारतको प्रधानमन्त्रीको पाउमा चढाउँछन्। माथिको अरुण आयोजना माधव नेपालले लगेर भारतका पाउमा चढायो नि, अहिले अरुण आयोजना चाहिँ उता गर्दैछ। अब हेर्नुहोस्, कुलमानलाई खुब कुलमान भन्थे नेपाली, अब लोड सेडिङको तालिका आउँदैछ।
सबैले एउटा एउटा बुझाउने भयो होइन त?
यो तालिकाको पछाडि के हो भने 51 सालमा माधव नेपाल त्यतिखेरको माले पार्टीले अरुण आयोजना बन्द गराएको परिणाम अहिले पनि हामी भोग्दैछौँ। त्यसैले कुलमान अहिले भारतले बिजुली दिएर कुलमान भए, अहिले भारतले बिजुली दिन छोडो, अब फेरि आज कि भोलिबाट अब विद्युतको लोड सेडिङको तालिका आउँदैछ। कुलमानको हालत पनि बुझियो नेपाली जनताले, यी पनि सायद पैसा खान थाले। प्रचण्ड घरमा पाइप छ अरे, एउटा कलाकारलाई लगेर रेणु छोरीको चाहिँ मा समर्थनमा गर्दा 1.5 करोडको सम्झौता छ अरे।
यो कतिको यथार्थ हो यो?
होला त, खण्डन गर्नु पर्यो नि त। सार्वजनिक रूपमा आएको कुरो गलत हो भने नेताले खण्डन गर्नुपर्छ। प्रचण्ड त एकैछिनमा धम्काएको होइन भन्छन्। हिजो चाहिँ ल मेरी छोरीलाई भोट हाल्यो हुन भने यो व्यवस्था सङ्कटमा पर्छ भने, अहिले फेरि भन्दैछ कहाँ मैले त्यसो भने भन्छ। यस्ता नकचाराका पछाडि हामी नेपाली जनता लागेका छौँ। यिनीहरूले सिक्किम बनाइदिन्छन् अनि के भन्छन्, कहाँ सिक्किम भयो, नेपाल त यहीँ छँदैछ नि, काठमाडौँ कहाँ सिक्किम हुन्छ, बागमती कहाँ जान्छ भन्छन्। त्यतिखेर पनि हामी पत्याउँछौँ, ताली लाउँछौँ। त्यसैले यी असफल नेता असफल प्रणालीबाट कुनै काम हुनेवाला छैन। अब जनताले यसको विकल्प खोजौँ, हामी यसको पक्ष विकल्प खोज्नेमा छौँ। र त्यो जम्मै शक्ति 4-5वटा मैले भने, राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा, रविन्द्र मिश्र, केशरबहादुर विष्ट, नेपालका लागि नेपाली पार्टी, यी जम्मै मान्छेले र अरू जो जो यो व्यवस्थाका विरोधी छन् तिनीहरूलाई एक भएर अघि मैले जे जे एजेन्डा भनेको छु त्यो एजेन्डामा आन्दोलन जाने हो भने अब नेपाली जनताले साथ दिन्छन्।
केशरबहादुर।
अन्तर्राष्ट्रिय परिस्थिति पनि आन्दोलनको अनुकूलमा छ। एमसिसीको कारणले र तपाईँको युक्रेनको कारणले चीन र भारत यिनीहरूप्रति सशङ्कित छ। त्यसैले अब आन्दोलनको वातावरण बनाउनुपर्छ हामीले र यसका लागि यो व्यवस्थाका विरोधी शक्तिहरू एक हुनका लागि म आह्वान गर्छु, आउनुहोस्। अब यो देशलाई पार लाउने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, हाम्रो छरितो साधन ल्याउने जिम्मा हाम्रैमा छ। त्यो जिम्मेवारी हामीले पुरा गरौँ भनेर सम्पूर्ण नेपाली जनतालाई म आह्वान पनि गर्छु। त्यो सद्बुद्धि पार्टीमा आओस् है, कमल थापाका बुद्धि छोडिदेऊ। कमल थापाले चाहिँ हिजो संसदबाट राजा र धर्म ल्याउँछु भने अहिले त्यही बाटोमा राजेन्द्र लिङ्गदेन नजाऊ, जनताले तिमीलाई पनि पत्यान, भोटबाट राजा आउँदैनन् भनेर तिम्रा पार्टीलाई पनि भोट कमाले, कमल थापालाई त जिरोै बनाएर घरमा थन्क्याइदिए। कमल थापाको गलत परिणाम जे हालत कमल थापाको भयो, राजेन्द्र लिङ्गदेलको पनि त्यही हालत हुनसक्छ। तपाईँ चाँडो आफ्नो गन्तव्य परिवर्तन गर्नुहोस्, बाटो परिवर्तन गर्नुहोस्। पुष्पकमल दाहालले संसदबाट साम्यवाद ल्याउँछु भन्नु र राप्रपाले संसदबाट राजा र धर्म ल्याउँछु भन्ने एउटै कुरो हो, त्यो असम्भव कुरा हो, कहिल्यै हुँदैन। गोरु कहिल्यै भ्याउँदैन, गाई मात्रै भ्याउँछ। त्यसैले नेपाली जनताले अब सोच्नु पर्यो। नेपाली जनताले एउटा सङ्केत दिए, त्यो सङ्केत हामीले बुझ्यौँ भने हामीहरूले यो देशलाई बचाउन सक्दैनौँ। त्यसैले विश्वभरका 140 करोड हिन्दू, 50 करोड तपाईँ चाहिँ बुद्ध धर्मावलम्बी र यो व्यवस्थाका विरुद्धमा भएका मान्छेको एक ठाउँ आउने हो भने नेपालमा हिन्दू राष्ट्र पनि आउँछ, राजा पनि आउँछन्। राजाले पनि एउटा सार्वजनिक घोषणा के गर्नुपर्छ भने अब म पछि को हुने राजा? धेरै मान्छेलाई शङ्का के छ भने पारसप्रतिको धेरै ठुलो शङ्का छ। त्यो राजाले क्लियर गर्नुपर्छ, म पछाडि पारस राजा हुँदैन, उनीहरूले आफै घोषणा गरिसके म राजा हुन जन्मेको होइन। त्यसपछि अर्को के गर्नुपर्छ भने नेपाली जनता गरिबी उन्मूलन नहुन्जेली म तलब पनि खान्न भन्नुपर्छ राजाले।
राजाले।
केही त्याग त गर्नु पर्यो नि जनताका लागि, जस्तो भन्दैछु म भन्दैछु, जनताले मलाई कुनै जिम्मेवारी दिए भने म पनि तलब भत्ता खान्न, आफ्नो आफ्नो अरू स्रोतबाट चाहिँ उ गर्नुपर्छ, आफूले आर्जन गरे पैसाबाट खानुपर्छ। यो त जनतालाई गर्ने निस्वार्थ सेवा हो नि। त्यसैले यो राजाले घोषणा गर्ने हो भने जनता अब आन्दोलनमा आउन तयार छन्। त्यो आन्दोलनको वातावरणमा नेपाली जनतालाई बनाऊ भन्न हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद यहाँको अमूल्य समयको लागि।
ल, धन्यवाद।